फेरी फ्लाइटमा नितान्त आवश्यक बाहेक अरू जाने नै होइन है, जानु हुँदैन सुरक्षाको कारणले।
जानु हुँदैन थियो।
किनभने त्यो बनाउनु पर्ने जहाज भनेपछि त त्यो केही त बिग्रेको छ नि त होइन, केही त बिग्रेको छ नि त।
हजुर
अब कति भन्ने मात्रै कुरा हो। बनाउनु लाँदै गरेको जहाज भनेपछि सबै त ठिक छैन। यो चाहिँ जघन्य अपराधहरू पनि हो, बाहिरतिर त त्यसरी हेरिन्छ अरू देशमा होइन। अनकोट है, मैले कन्ट्रोल गर्न सकिनँ, कन्ट्रोल गर्न कोसिस गरेँ तर सकिनँ, सक्दै सकिनँ भनेपछि अनि कोट, उहाँले भनेको कुरालाई मैले अनकोट कोट गरेँ, मैले पढेको। अब त्यो भनाइ चाहिँ अब सही एकदमै ठिक, किनभने कन्ट्रोल गर्न सकेको भए त झर्नै थिएन होइन। अब त्यो झर्नुको कारण दुईवटा कारण हो। अब मेन कारण, पहिलो कारण चाहिँ स्पिड। त्यो जहाजलाई जति हावामा तैरन पर्ने, उड्न पर्ने गति हो, स्पिड हो, त्यो नभएपछि तल झर्छ। अनि तल झरेपछि तपाईँको चाहिँ तपाईँसँग ब्याकअपमा चाहिँ उचाइ, अब उचाइ पनि छैन, त्यसको चाहिँ स्पिड पनि छैन भनेपछि त अब हुने त्यही हो होइन। त्यस कारणले अब स्पिड नभएपछि अनि यो उचाइ नभएपछि, दुईवटा कुरा नभएपछि तपाईँले कन्ट्रोल गर्ने तपाईँको ठाउँ अथवा रुम भन्छ अथवा एल्टिच्युड, स्पिड नभएपछि बजारियो, ठोकियो। अब त्यो त अब कसो भने युनिभर्सल ट्रुथ हो।
हजुर।
युनिभर्सल ट्रुथ भन्नाले यी दुईवटा कुरा नभएपछि जहाज झर्ने हो।
नेपालमा पुराना जहाजहरू उड्छन् भनिन्छ। यो भर्खरै मात्र दुर्घटना भएको जहाज पनि कुनै अर्कै देशमा बनेको थियो, त्यहाँ 20-21 वर्ष पहिले बनेको र अरू देशहरूमा पनि उडिसकेको, 6 वर्ष अगाडि मात्रै नेपालमा आएको भन्ने कुरा छ। जहाज पुरानो भन्ने हुन्छ कि हुँदैन सर, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
जहाजमा चाहिँ हामी तपाईँ हामी जस्तो यो लिभिङ सोल भन्छ नि, प्राण भएको मान्छेहरू जस्तो बुढो भयो बुढी भयो भन्ने त्यो भाष्य चाहिँ अब जेनरल चलाएको हो।
हजुर
तर हाम्रो टर्मिनोलोजीमा चाहिँ, टेक्निकल टर्मिनोलोजीमा चाहिँ पुरानो जेनेरेसनको जहाज है, अहिले नयाँ जेनेरेसनको जहाजहरू आयो। पुरानो जेनेरेसनको जहाज र तिनीहरू जहाज, त्यो जहाजहरूको चाहिँ पार्ट पूर्जा, एयरफ्रेमको चाहिँ पार्ट, त्यो पाटाहरू हुन्छ होइन, पाटाहरू ढिक्काहरू आदि इत्यादि फेरेपछि त्यो उडान योग्य भएपछि त्यो नयाँ जस्तै हो।
म्याक्सिमम एउटा जहाज कति समयसम्म प्रयोग गर्न सकिन्छ सर, त्यो निर्माण गरेको अवधिबाट?
अब तपाईँको चाहिँ त्यो जहाज महिनामा कति घन्टा उड्छ, वर्षमा कति घन्टा उड्छ, तर हामी चाहिँ कसरी हेर्छौँ भने 40,000 घन्टासम्म उडाएको जहाजहरू पनि अहिले छन्
हजुर, हालसालै मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा दुःखद दुर्घटना भयो। 18 जना मानिस दिवंगत भए र एकजना पाइलट मात्र जीवित हुनुभयो। उहाँ पनि यति बेला उपचाररत हुनुहुन्छ। यो घटनाको सन्दर्भमा के छ सर यहाँको भनाइ?
होइन। अब त्यो अब नहुनु पर्ने कुराहरू, अब दुर्घटना भन्ने कुरा त कसैले प्लान गरेको चाहिँ हुँदैन होइन, योजनाबद्ध तरिकाले चाहिँ इमर्जेन्सीहरू कहिले पनि हुँदैन। तर यसमा एउटा मात्रै कुरा चाहिँ जहाज मर्मत गर्नलाई पोखरा लाने भन्ने कुरा होइन। अब त्यो छानबिनबाट त्यो कुराहरू तथ्य सत्य आउला, तर अब पोखरामा चाहिँ बनाउन लाने भनेपछि तपाईँको चाहिँ 18 जना चाहिँ क्याप्टेन समेत 19 जना भनेपछि त्यत्रो यात्रुहरू जानुपर्ने हो होइन। त्यो फेरी फ्लाइट भनेपछि अत्यावश्यक भनेपछि क्याप्टेन र कोपाइलट भए पुग्छ होइन, मात्रै भएको भएदेखि हताहत भए पनि कम हुन्थ्यो कि भन्ने चाहिँ एउटा मेरो आशय रहन्छ।
हजुर
अब अन्य कुरा त अब छानबिन समितिबाट पनि पुष्टाइ होला, तर नर्मली चाहिँ जहाज बनाउने जहाजलाई चाहिँ फेरी फ्लाइट भनिन्छ। फेरी फ्लाइटमा चाहिँ क्याप्टन कोपाइलट बाहेक प्राय अरू हुँदैनन्।
हजुर, केही विज्ञहरूसँग कुरा गर्दा त्यो दिनको मौसमले पनि सो फ्लाइटलाई कुनै असर नगरेको देखिन्छ र बाह्य तत्त्वहरू चराचुरुङ्गी लगायत अरू कुराले पनि असर नगरेको देखिन्छ। यसको अर्थ त्यसको कि मेसिनमा प्रब्लम हुनु पर्यो अथवा पाइलटकै गल्ती भन्ने देखिन्छ। हजुरलाई के लाग्छ सर यो विषयमा?
अब त्यसलाई दर्शकवृन्दको अगाडि मैले यसरी पस्कनु पर्ला। 75% जति जहाजको एक्सिडेन्टहरू टेक अफ उड्न लागेको र ल्यान्ड भनेको अवतरण गर्न आउने त्यो फेज भन्छ, त्यो समयमा त्यो करिब 5 मिनट जतिको फेज हुन्छ बढीमा, त्यो फेजमा 75% दुर्घटनाहरू हुन्छन्। र 75% तपाईँले भने जस्तै अब पाइलटको कुराहरू, पाइलट मात्रै होइन, 75% जति चाहिँ मानवीय त्रुटि। अब मानवीय त्रुटि भन्दाखेरि मैले यसलाई पटक पटक जोड्ने गरेको छु, राज्य, व्यक्ति मात्रै होइन, राज्यको सम्पूर्ण संयन्त्रको सेफ्टी कल्चर र सेफ्टी कल्चरभित्र धेरै कुरा आउँछ। जस्तो हवाईजहाज उडाउने संस्थामा राम्रो नियम कानुन लिखित हुनसक्छ होइन, तर त्यसको कार्यान्वयन पक्ष एकदमै फेतलो, न्यून र सुपरिवेक्षण गर्ने चाहिँ हुँदै नहुने अथवा भए पनि त्यो चाहिँ कामकाजी मात्रै, त्यस्तो भयो भने यो अफिसमा गएर ठिकै छ यो फाइल केही दिन पछाडि हेरौँला अथवा त्यहीँ राखेर जाऊ म हेर्दै गरौँला, यसरी चल्दैन। जहाज भनेपछि तपाईँको मिली सेकेन्डमा, मिली सेकेन्ड, माइक्रो पनि होइन, मिली सेकेन्ड होइन, त्यति चाँडो त्यसमा गर्नुपर्ने अभ्यासहरू हुन्छन् र तुरुन्तै सोच्ने, तुरुन्तै त्यसलाई चाहिँ कार्यान्वयन गरिहाल्नुपर्ने हुन्छ। नत्र भने यस्तै दुर्घटनाहरू हुन पुग्छ र यो चाहिँ अब अनाहकमा निर्दोष व्यक्तिहरूको चाहिँ हताहत तपाईँहरूलाई थाहा नै होला, 61-65 वर्षमा 61वटा यस्तो भएको छन्। काठमाडौँ एयरपोर्टकै छेउछाउमा पिलाटस एउटा, ट्विन अटर एउटा, तपाईँको डर्नियर एउटा, त्यस पछाडि बङ्गलादेशको, अनि यो गरी 5वटा भइसके एयरपोर्टकै छेउछाउमा। अहिले त्यो त पहिला त घना बस्ती कम थियो, अहिले त घना बस्ती पनि हुन थाल्यो होइन। त्यस कारणले जहाजको सुरक्षा त आफ्नो ठाउँमा छँदैछ, त्यो जमिनमा भएको पनि जनधनको सुरक्षाको पनि कुरा आइसक्यो।
अब यो विमानमा एकैपटक 17 जना चालक, परिवार दलका इन्जिनियर लगायत प्राविधिकहरूको टोली र 2 जना परिवारका सदस्यहरू पनि थिए। तपाईँ यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। यसरी एकैपटक यति धेरै प्राविधिकहरू त्यसरी जानुपर्ने हो कि होइन सर कुनै उडानमा, के लाग्छ तपाईँलाई?
अब यो बनाउन लानुपर्ने जहाजमा र अपुष्ट एउटा चाहिँ पढ्न आएकोमा के छ भने कसैले भन्छ 7 दिन अगाडि मात्रै उड्या थियो भनेर, अर्कोको चाहिँ 35 दिन भन्ने पढ्न पाएँ मैले होइन।
35 दिन अगाडि भन्ने
जे भने पनि त्यो हिजो 1-2 दिन अगाडि उड्या थिएन र यस्तो अवस्था र बनाउनै लान लगेको जहाजमा अब बनाउने भन्नाले धेरै चिज हुन्छ होइन। अब के बनाउन लान लगेको, अब त उसको चाहिँ यन्त्र फेर्न लगेको हो कि इन्जिन फेर्न जान लागेको हो कि, अब त्यस्तै त्यस्तै भित्र होइन, अब वेदर मौसम देखाउने रडार बनाउन लागेको हो कि, यस उसले रेडियोहरू हुन्छ थुप्रै होइन। अब दाहिनेतिर दुईवटा दुईवटा तिनवटा हुन्छ, देब्रेतिर दुईवटा तिनवटा हुन्छ, त्यसमा चाहिँ VHF very high फ्रिक्वेन्सीको हुन्छ, HF high फ्रिक्वेन्सीको हुन्छ होइन। त्यस्तै नेभिगेसन इक्विपमेन्टहरूको चाहिँ त्यहाँ VORको ADFको यन्त्रहरू त हुन्छ नि। अब के चाहिँ फेर्न त्यो चाहिँ अब पुष्टै होला। त्यस कारणले मैले निर्णय गर्ने हो भनेदेखि यो मैले पहिला पनि अब यो कुराहरू आइसकेको हुन अरू मिडियामा।
हजुर,
फेरि फ्लाइटमा नितान्त आवश्यक बाहेक अरू जाने नै होइन है, जानु हुँदैन सुरक्षाको कारणले।
जानु हुँदैन थियो।
किनभने त्यो बनाउनु पर्ने जहाज भनेपछि त त्यो केही त बिग्रेको छ नि त, होइन?
हजुर,
केही त बिग्रेको छ नि त।
हो,
अब कति भन्ने मात्रै कुरा हो। बनाउनु लाँदै गरेको जहाज भनेपछि सबै त ठिक छैन भनेपछि त्यो सबै ठिक नभएको त अर्को चिज पनि बेठिक नहुन सक्छ नि त, उड्न थाल्यो। जस्तो यो भयो, सौर्यको भयो। त्यसोले गर्दाखेरि त्यो नगरेको राम्रो।
त्यो गर्नु हुँदैन।
यदि होइन हुने नहुने भन्ने कुरा त अब त्यो राज्यले हेर्ने कुरा हो, यहाँको मेसिनरीले हेर्ने कुरा हो, होइन? अब राज्यले चाहिँ अब तपाईँको चाहिँ अब त्यस्तोमा प्रोत्साहन गर्ने होइन, त्यसलाई चाहिँ निर्मम तरिकाले चाहिँ यो चाहिँ जघन्य अपराधहरू पनि हो। बाहिरतिर त त्यसरी हेरिन्छ अरू देशमा, होइन? सुरक्षाको चाहिँ जुन ब्ल्याकलिस्ट भन्छ नि, सुरक्षा अडिट, यस्तै कारणहरूले त नहट्ने हो त। यहाँ त यो त हवाई उड्डयन उद्योग त यहाँ मात्रै सीमित छैन, बाहिरतिर त यो त डढेलो लागिसकेको छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको छेउछाउमा जहाजहरू, होइन? र तपाईँको चाहिँ त्यसलाई रेस्क्यु गर्नलाई चाहिँ अब अपुष्ट समाचार अनुसार कसैले भन्छ 6 मिनटमा पुगेको, कसैले 19 मिनट भन्छन्, कसैले 35 मिनट भन्छन्, है। अब त्यो कति हो के हो त्यो पनि आउला समयमा।
हजुर हजुर,
तर एउटा कुरा चाहिँ 19 मिनट 18-19 मिनटमा चाहिँ त्यो क्याप्टनलाई उद्धार गरेको भनेपछि त कता कता उत्तर त त्यहीँ आइसक्यो,
उद्धारमा पनि ढिलाइ भयो।
होइन? एउटा दृष्टान्त मैले यहाँ के पस्कन चाहेँ, बङ्गलादेश विमानको चाहिँ करिब करिब 55 सेकेन्डमा दमकल पुग्यो। 63जना यात्रु हो क्या अरे, 63जनामा तपाईँको करिब 17जना उद्धार भयो। आगोले जल्या थिए अब आदि इत्यादि, त्यो केही उनीहरूलाई चोटपटक लागेको थियो, तर तानेर आदि इत्यादि 17जना चाहिँ जीवितै चाहिँ बाहिर निकाले। अब पछि गएर अब के भयो थाहा छैन, होइन? तर बाँचे नि त थुप्रै। भनेपछि त्यो पनि त 2 मिनट 3 मिनटमा। अन्य तपाईँको रेस्क्यु भनेपछि राज्यको सम्पूर्ण संयन्त्र चलाउने हो। तपाईँको रेस्क्यु गर्दा अरू ठाउँमा हेलिकप्टर पठाइन्छ, होइन त?
हजुर
अनि त्यो तपाईँको त एयरपोर्टबाट त यसो टेकअफ गरेर त 30 सेकेन्डमा तल हेलिकप्टर आउँथ्यो, त्यहीँ होभर गरेर पोर्टेबल भन्छ नि, हातले बोक्ने फायर यो आगो
हजुर, एक्सटिङ्ग्विसर।
निभाउनेहरू त गर्न सकिन्थ्यो होला नि त। यो एटिच्युडको कुरा हो क्या, सोचको कुरा हो, सोच बदल्नुपर्छ।
हजुर हजुर हजुर। अब अहिले पाइलट होसमा आउनुभएको छ बल्ल केही घन्टापछि र उहाँको अपरेसन पनि गरिएको छ र उहाँले भन्नुभयो मैले उडाउँदा उडाउँदै मलाई केही थाहा भएन, 100 फिट जति माथि पुगेको थिएँ, त्यसपछि केही थाहा भएन, एक्कासी त्यो बजारिएपछि मात्र मलाई महसुस भयो भन्नुभयो। यो के कारणले उडेको केही मिनटमा यस्तो भएको हुनसक्छ सर, के लाग्छ तपाईँलाई?
होइन, मैले पढेकोमा चाहिँ तपाईँले भने भन्दा अलिकति फरक पढेको छु है। मैले पढेको चाहिँ के हो भनेदेखि अनकोट है, मैले कन्ट्रोल गर्न सकिनँ, कन्ट्रोल गर्न कोसिस गरेँ तर सकिनँ, सक्दै सकिनँ भनेपछि अनि कोट उहाँले भनेको कुरालाई मैले अनकोट कोट गरेँ, मैले पढेको।
हजुर
अब त्यो त त्यो भनाइ चाहिँ अब सही एकदमै ठिक, किनभने कन्ट्रोल गर्न सकेको भए त झर्नै थिएन, होइन? अब त्यो झर्नुको कारण दुईवटा कारण हो। अब मेन कारण, पहिलो कारण चाहिँ स्पिड। त्यो जहाजलाई जति हावामा तैरन पर्ने, उड्न पर्ने गति हो, स्पिड हो, त्यो नभएपछि तल झर्छ। अनि तल झरेपछि तपाईँको चाहिँ तपाईँसँग ब्याकअपमा चाहिँ उचाइ, अब उचाइ पनि छैन, त्यसको चाहिँ स्पिड पनि छैन भनेपछि त अब हुने त्यही हो, होइन? त्यस कारणले अब स्पिड नभएपछि अनि यो उचाइ नभएपछि, दुईवटा कुरा नभएपछि तपाईँले कन्ट्रोल गर्ने तपाईँको ठाउँ अथवा रुम भन्छ अथवा एल्टिच्युड, स्पिड नभएपछि बजारियो, ठोकियो। अब त्यो त अब कसो भने युनिभर्सल ट्रुथ हो।
हजुर
युनिभर्सल ट्रुथ भन्नाले यी दुईवटा कुरा नभएपछि जहाज झर्ने हो।
हजुर। अब यो दुर्घटनाको दृश्य तपाईँले पनि हेर्नुभयो होला विभिन्न मिडियाहरू मार्फत, कसरी दुर्घटना भएको थियो। त्यो सुरुमा आगो बलेको जस्तो देखिन्छ, त्यसपछि यो दुई चोक्टा भएको जस्तो देखिन्छ र पाइलट बाँच्नुको कारण पनि त्यो अगाडिपट्टिको भाग एउटा मेसिनमा ठोकिएर अड्कियो र त्यहाँ उहाँ खस्नुभयो र उहाँ बचेको र अरू मान्छेहरू अर्को भागमा अगाडि पछाडिपट्टिको भागमा परेका कारण नबचेको भन्ने पनि छ। त्यो दृश्य तपाईँले हेर्नुभयो सर?
त्यो हेरेँ, अब त्यो यति चाँडो भएको छ होइन, त्यस कारणले त्यसलाई अब त्यहीको आधारमा एउटा कन्क्लुजन अथवा हामीले ठम्म्याउनु पर्ने कुरा चाहिँ भन्दा पनि अब यसमा जुन जनबोलीमा ब्ल्याक बक्स भन्छौँ नि, त्यो सिबिआर र तपाईँको चाहिँ ककपिट भोइस रेकर्ड र फ्लाइट डाटा रेकर्डर टेक्निकल भाषा चाहिँ, अब त्यसबाट अरू कुरा पत्ता लाग्छ।
हजुर
तर के छ भनेदेखि अब केही समय केही दिन नउडेको जहाजहरू होइन, र केही टेक्निकल समस्या थियो। अब त्यो टेक्निकल समस्या चाहिँ उडिसकेपछि त्यो अझै बढेर गयो। अब त्यो तपाईँले फायर भन्नुभयो होइन, अब त्यो आगलागी त तपाईँको इन्जिन फायर भएको पनि हुनसक्छ नि, अनुमान हुनसक्छ मेरो अनुभवले, किनभने इन्जिन फायर हुँदाखेरि आगो देखिन्छ
हजुर
यहाँ, मतलब अरूले त्यो त जमिनबाट धेरै उचाइमा थिएन, एयरपोर्टको छेउमा हुँदाखेरि त्यो कसैले भिडियो क्लिप जुन खिचेको छ त्यस कारणले त्यो भिडियो क्लिपमा देख्ने कुरा तपाईँले भने जस्तै आगो होइन, आगो चाहिँ कसरी लाग्छ भन्नाले अब दुई तिनवटा कारणमध्ये एउटा टोइलेटबाट होइन, टोइलेटमा चाहिँ मान्छेले चुरोट खाएर चाहिँ राम्रो, अब चुरोट खानुहुन्न आजभोलि जहाजमा, तर कसैले खाएर राम्रोसँग ननिभाइदिएर अनि त्यो बढ्दै गएर, अर्को इलेक्ट्रिकल फायर होइन, विद्युतीय आगलागी, तेस्रो इन्जिन जलेर, इन्जिनको समस्या आएर इन्जिनबाट आगलागी, यो तिनवटा कुरा हो। अब त्यो कसरी भयो भन्ने कुरा चाहिँ मैले पनि त्यो सायद इन्जिन फायर भयो, इन्जिन सिज हुँदाखेरि अथवा इन्जिन सिज भनेको इन्जिन फायर भएर इन्जिन बन्द गर्नुपर्ने स्थिति होइन। अब त्यो त्यति टेकअफ गर्ने साथ यी कुराहरू भयो भने हाम्रो अब गरे होलान् साथ त्यो मनिषहरूले पनि, मनिष शाक्य होइन, पहिला जहाज उडाउने हो एभिगेट होइन, दोस्रोमा नेभिगेट होइन, तेस्रोमा कम्युनिकेट, ती गरे होलान्। र इन्जिन फायर टेकअफ गर्ने बित्तिकै इन्जिन फायर चाहिँ त्यसको तुरुन्त निराकरण हुनुपर्छ, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ पहिला जहाज चाहिँ कन्ट्रोलमा हुनुपर्छ होइन। अब त्यो के भएर कन्ट्रोल भएन, त्यो त उनले बोलेका छन् कन्ट्रोल गर्न सकिनँ भनेपछि नसकेपछि अब हुने त्यही हो।
हजुर। अलिकति यो सी चेक उडानको बारेमा पनि बताइदिनुहोस् न। सी चेक उडान भनेको के हो र यो किन गरिन्छ सर?
सर्टिफिकेट अफ एयरवर्दिनेस, जहाजको चाहिँ जन्मकुण्डली नवीकरण होइन, कागजपत्रको नवीकरण।
हजुर
अब त्यो नवीकरण गर्दाखेरि सबै चिजको यन्त्र तन्त्र त्यहाँ भएका चाहिँ पाङ्रा भन्छ होइन, ल्यान्डिङ गियर भन्छौँ हामी, र सम्पूर्ण चिजको चाहिँ नवीकरण हुनुपर्छ। अब त्यसमा सी चेक टेस्ट फ्लाइटहरू हुन्छ र त्यो मैले पनि गरेको छु है, यहाँ पनि गरेको छु, चौरेमा पनि गरेको छु र दिल्लीमा मैले यही जहाज उडाएको त्यहाँ पनि गरेको छु। त्यसमा चाहिँ नर्मली नचाहिँदो व्यक्तिहरू लगिँदैन है, लानु पनि हुन्न, किनभने त्यहाँ गएर सबै किसिमको सिमुलेसन गरिन्छ। जस्तो एउटा इन्जिनलाई चाहिँ पुरा काट्यो होइन, काट्यो अनि एउटा इन्जिनले मात्रै उडाउने एउटा इन्जिनले मात्रै जहाज कति उचाइसम्म धान्न सक्छ तीहरू हेर्ने होइन, कति अनि क्लाइम्ब गर्न माथि चढ्न सक्छ त्योहरू हेर्ने, अनि अरू अन्य यस्तै ल्यान्डिङ गियर झार्ने होइन, त्यो झार्ने पनि नर्मल तरिकाले इमर्जेन्सी तरिकाले पनि गरिन्छ होइन। अनि यो पछाडिको फ्ल्यापहरू हुन्छ तिनीहरूको सबै इतिवृत्तान्त चेक हुन्छ। अनि त्यस्तोमा चाहिँ तपाईँको चाहिँ त्यो जहाजको प्रमाणीकरण गर्न पर्ने व्यक्तिहरू बाहेक अन्य व्यक्ति जानु कुनै आवश्यकतै छैन, आवश्यकतै छैन। किनभने
त्यसो भए यो सी चेक उडान गर्नु अगाडि यी कुरामा ध्यान दिनु पर्यो।
ध्यान दिने भन्नाले तपाईँको त अब यो त एयरलाइन ओनरहरू होइन, एकाउन्टेबल म्यानेजर भन्छौँ, चिफ एकाउन्टेबल म्यानेजरहरू, तिनीहरूले यसमा त्यो सेफ्टी कल्चर हुनुपर्छ कडाइ। यहाँको चाहिँ सम्पूर्ण राज्यको चाहिँ सबभन्दा ठुलो मान्छे को भन्दा प्रधानमन्त्री होइन, मन्त्री, मुख्य सचिव, सचिवहरू, अब सरकारी संस्थानमा भने महाप्रबन्धक अथवा कार्यकारी अध्यक्ष होइन, अनि आएर चाहिँ तपाईँको चाहिँ प्राइभेट एयरलाइनमा हो भने त्यहाँको चाहिँ साहु त हुन्छ नि प्रायः त्यहाँको मुख्य मान्छे त। त्यो तिनीहरूमा उहाँहरूको मनमस्तिष्कमा चाहिँ safety culture, safety first, safety first, safety first, यहाँ यो मनमस्तिष्कमा त्यो घुस्नुपर्छ।
हजुर, एउटा अर्को महत्त्वपूर्ण कुरा सर, नेपालमा पुराना जहाजहरू उड्छन् भनिन्छ, यो भर्खरै मात्र दुर्घटना भएको जहाज पनि कुनै अर्कै देशमा बनेको थियो, त्यहाँ 20-21 वर्ष पहिले बनेको र अरू देशहरूमा पनि उडिसकेको, 6 वर्ष अगाडि मात्रै नेपालमा आएको भन्ने कुरा छ। जहाज पुरानो भन्ने हुन्छ कि हुँदैन सर, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
जहाजमा चाहिँ हामी तपाईँ हामी जस्तो यो लिभिङ सोल भन्छ नि, प्राण भएको मान्छेहरू जस्तो बुढो भयो बुढी भयो भन्ने त्यो भाष्य चाहिँ अब जेनरल चलाएको हो।
हजुर
तर हाम्रो टर्मिनोलोजीमा चाहिँ, टेक्निकल टर्मिनोलोजीमा चाहिँ पुरानो जेनेरेसनको जहाज है, अहिले नयाँ जेनेरेसनको जहाजहरू आयो, पुरानो जेनेरेसनको जहाज र तिनीहरू जहाज, त्यो जहाजहरूको चाहिँ पार्ट पूर्जा, एयरफ्रेमको चाहिँ पार्ट, त्यो पाटाहरू हुन्छ होइन, पाटाहरू ढिक्काहरू आदि इत्यादि फेरेपछि त्यो उडान योग्य भएपछि त्यो नयाँ जस्तै हो है, नयाँ जस्तै हो। तर कति राम्रोसँग बनायो भन्ने कुराहरू आउँछ। र दोस्रो कुरा चाहिँ सुपरिवेक्षण र कार्यान्वयन पक्ष र सुपरिवेक्षणको कुरा आउँछ। र त्यसमा बिचमा वेभरको कुराहरू छ क्या। यो अथोरिटीहरूले वेभर भन्नाले एक्जाम्सन भन्नाले तपाईँको चाहिँ ग्रेस क्या दिने, ल यो एक महिना पछाडि बनाउन भन्ने सहमतमा यो कुराहरू चाहिँ हुनु हुँदैन। किनभने यो बनाउने समय अघि मैले भने जन्मकुण्डलीमा 2 वर्ष अगाडिदेखि थाहा हुन्छ के के बनाउने, किनभने त्यो बनाउनेमा पनि यस्तो हुन्छ, एउटा यति घन्टा अथवा यति साइकल होइन, कुनैको अब घन्टा साइकल अनि त्यस पछाडि यति मितिमा जुन चाहिँ पहिला आउँछ त्यही चाहिँ बनाउनुपर्छ, त्यो मितिमा त्यो बनाएकै हुनुपर्छ। तर यहाँ चाहिँ कसो भने त्यो हुँदाहुँदै पनि
हजुर।
200 घन्टा चाहिँ ग्रेस दिने, ल 200 घन्टा पछाडि बनाउने। अब अहिले हालसालै सुन्न पढ्नमा आएको तपाईँहरूले पनि पढ्नु होला, 300 घन्टा पछाडि चाहिँ बनाउने त्यो मर्मत सम्भार भन्ने यस्तो कुरा सेफ्टीमा चाहिँ यो किसिमको कुराहरू चाहिँ नगरेको राम्रो, एकदमै राम्रो हो। कि यो चाहिँ कसो भने त्यो बढाएको समयमा केही भयो भने त्यसको जिम्मेवारी को एउटा कुरो, किनभने त्यो सही गर्ने नै जिम्मेवारी हुन आउँछ र त्यसमा अनि धेरै लफडाबाजी हुनसक्छ, जस्तै इन्सुरेन्सको कुराहरू,
त्यसो भए जहाज पुरानो हुँदैन, तर आवश्यक परेको बेला तत्कालै यसलाई मर्मत गरिनुपर्छ।
मर्मत सम्भारको लगानी बढ्छ अनि इन्धन खपत पुरानो जहाजले अलिकति बढी लिन सक्छ। त्यो चाहिँ गएर तपाईँको चाहिँ अब पैसासँग जोडिन आउँछ। त्यस कारणले अब यो त्यो वेभरको कुराहरू होइन, समय लम्ब्याउने कुराहरू यो आउँछ, तर त्यो चाहिँ गर्नु ठिक होइन।
हजुर, म्याक्सिमम एउटा जहाज कति समयसम्म प्रयोग गर्न सकिन्छ सर त्यो निर्माण गरेको अवधिबाट?
अब तपाईँको चाहिँ त्यो जहाज महिनामा कति घन्टा उड्छ, वर्षमा कति घन्टा उड्छ, तर हामी चाहिँ कसरी हेर्छौँ भने 40,000 घन्टासम्म उडाएको जहाजहरू पनि अहिले छन् होइन। जस्तो आरएनएसी भन्थ्यौँ पहिला, त्यस बेला आरएनएसी नै थियो।
हजुर
आरएनएसीले एकदम फालेको दाममा बेचेको दुईवटा 727 होइन, बोइङ 727 अहिले पनि उडिराखेको छ। र 757 त त्यहाँ 9 वर्षदेखि घाम तापेर बसेको छ एयरपोर्टको छेउमा, न चलाउन सकेको छ न बेच्न सकेको छ होइन। अनि राज्यको आँखा त्यहाँ पुगेको जस्तो लाग्दैन। त्यो तपाईँ हाम्रो ट्याक्स पेयरको पैसा हो। मैले भन्न खोजेको 757 चाहिँ अहिले अमेरिकामा मात्रै करिब 300-350 को हाराहारी उडिरहेको छ। त्यस कारणले त्यत्रो एडभान्स देशमा त उडाउँछन् भने हामी चाहिँ कहाँको चाहिँ साहु महाजन हो र?
हजुर
त्यस कारणले जहाज पुरानो उडाउनै हुन्न भन्ने होइन, उडाउन मिल्छ। त्यसमा गर्नुपर्ने सम्पूर्ण मर्मत सम्भारहरू गरिनुपर्छ। त्यो चेक्सको गरे नगरेको त्यो कार्यान्वयन पक्ष फितलो चाहिँ पटक्क हुनु हुँदैन र त्यो कुरालाई चाहिँ सुपरिवेक्षण चाहिँ सोह्रै आना गर्नुपर्छ र जहाज सेफ हुन्छ र बुढो हुँदैन।
हजुर। नेपालमा अलिकति पुराना जहाजहरू मात्रै प्रयोग गरिन्छ भनिन्छ, तपाईँ पनि यो क्षेत्रको लामो अनुभवी व्यक्ति हुनुहुन्छ, त्यसले कुनै असर गर्दैन त भन्नुभयो तपाईँले, तर कतिपय व्यक्तिहरू पुरानो जहाज हुने बित्तिकै अलि डराएको अवस्था देखिन्छ, यो विषयमा के लाग्छ सर तपाईँलाई?
मलाई डराउनु पर्दैन। यो अब संसारमा सबभन्दा सेफ क्या, सबभन्दा
सुरक्षित यात्रा भनेको हवाई यात्रा हो।
सुरक्षित यात्रा हवाई यात्रा हो संसारभरि होइन। त्यस उसले गर्दाखेरि पनि हवाईजहाज चाहिँ तलमाथि केही भवितव्य भयो, दुर्घटना भयो भने यो सञ्चार माध्यममा छ्यापछ्याप्ती आउने कारण त्यो पनि हो होइन। त्यो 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 कारणले गर्दाखेरि जहाज सुरक्षितै हुन्छ।
हजुर
पुरानो अब सुरुमा पैसाको लगानी चाहिँ पैसाको हुनाले मान्छेले सेकेन्ड ह्यान्ड जहाजहरू किन्ने त्यो प्रवृत्ति बढ्या हो। तर यो चाहिँ कसो भनेदेखि सुरुको लगानी कम गर्नलाई मात्रै हो, पछि गएर चाहिँ तपाईँको खर्च चाहिँ बढ्छ। जस्तै मर्मत सम्भारमा बढ्छ, दोस्रो तपाईँको चाहिँ इन्धन खपतमा बढ्छ। अब तपाईँले जहाज नयाँ नल्याउनुको चाहिँ खालि पैसाको कारणले मात्रै होइन, किनभने नयाँ जहाज बनेपछि तपाईँ हामी जस्तो सानो देश सानो कम्पनीलाई ठुल्ठुलो जहाज बनाउने कम्पनीहरूले प्रायोरिटीमा दिनलाई प्रायोरिटीमा राख्दैनन्। त्यस उसले गर्दाखेरि अब सेकेन्ड ह्यान्डहरू थर्ड ह्यान्डहरू जहाज ल्याउने यहाँ चाहिँ प्रथा देखिन्छ। तर लङ रनमा चाहिँ नयाँ किन्यो भने अलिकति महँगो हुनसक्छ, किनभने नयाँ किनेर ल्याएपछि तपाईँको 4 वर्ष चाहिँ प्रायः खास ठुलो मर्मत सम्भार पर्दैन 4 वर्ष। र 4 वर्षमा चाहिँ एयरलाइन चाहिँ कुन गतिमा जान्छ त्यो त्यसको सस्टेन होइन, त्यो अब फेरि अगाडि बढ्ने नबढ्ने चाहिँ 3-4 वर्षमा त्यो तपाईँको तिथिमिति प्रायः तय हुन्छ। त्यस कारणले नयाँ सुरु गर्ने कम्पनीहरूले पनि इनिसियल पैसाको लगानी बढी भए पनि नयाँ जहाजमा जाँदाखेरि सुरक्षित र मर्मत सम्भार पनि कम पर्ने र इन्धन खपत पनि राम्रो दिने चाहिँ यो चाहिँ खास तथ्य चाहिँ यो हो। तर यहाँ चाहिँ अब चलन चल्तीमा अब एयरलाइन सुरु गरिहालौँ, जस्तो जहाज पनि भए पनि हुन्छ भन्ने खालको जुन मानिसमा त्यो किसिमको प्रवृत्ति छ, त्यो चाहिँ हामीले बिस्तारै तपाईँ हामी जस्तोले यो तपाईँहरूको मिडिया र हामीले चाहिँ यसलाई चाहिँ हटाउँदै जानुपर्छ।
हजुर। अन्त्यमा सर, अब आगामी दिनमा यस्ता दुर्घटनाहरू नघटुन् भनेर सरकारले, यो क्षेत्रका सम्बन्धित व्यक्तिहरूले, पाइलटले, एयरलाइन्सहरूले के कस्ता कुरामा ध्यान दिनु आवश्यक हुन्छ सर?
अब यो महत्त्वपूर्ण प्रश्न हो, तर के छ भने नियम कानुनहरू यो आइकेओ इएसआ भन्ने संस्थानहरूले पनि औँलाइसकेको कुराहरू हो है। त्यस कारणले मैले धेरै डिटेलमा भन्नुभन्दा पनि कार्यान्वयन पक्ष र सुपरिवेक्षण पक्ष जस्ताको तस्तै हुनुपर्छ हैन। अनि रिपोर्ट बनाइन्छ नि, अब राम्रा राम्रा रिपोर्टहरू धेरै आएका छन् हैन। अब धेरै चाहिँ अनुसन्धानहरू गर्छन्, यो के अरे अब स्पष्टीकरणका कुराहरू तपाईँको चाहिँ कसैले चाहिँ नीतिगत दोहन, नीतिगत भ्रष्टाचार, आर्थिक भ्रष्टाचार, सामाजिक भ्रष्टाचार गरेको नगरेको भन्नेहरू चाहिँ उपसमिति समितिहरू बनाएर चाहिँ छानबिन हुन्छ, तर लागू हुँदैन। र यो जहाज उडाउने विधामा, जहाज उडाउने उद्योगमा त्यो छानबिन समितिको रिपोर्टहरू हुबहु लागू हुनुपर्छ। र त्यस्तै यहाँ पनि सेफ्टीको कुराहरू नियम कानुन कमी होइन, लागू गर्ने कार्यान्वयन गर्ने पक्ष फितलो, सुपरिवेक्षण पक्ष प्राय न्यून, र यो सेफ्टी कल्चर हैन त्यो चाहिँ राज्यको सम्पूर्ण संयन्त्रमा हुनुपर्छ। र जहाज उडाउने उद्योग अथवा जहाज उडाउने संस्थाहरूलाई त्यो अरू अरूसँग चाहिँ एउटै बास्केटमा राखेर यो चाहिँ यसको निर्णय अब कुनै निर्णय गर्नु पर्यो भने त्यसलाई पन्छ्याउने होइन, कि हुन्छ कि हुन्न, त्यो सटिक निर्णय गर्नै पर्छ। अनि त्यस पछाडि चाहिँ यस्ता सम्भाव्य दुर्घटनाहरू न्यूनीकरण गर्न यो राज्य र तपाईँ हामी सार्थक हुन्छौँ। र तपाईँ हामी जस्तै तपाईँहरू जस्तो सञ्चार माध्यमले तथ्य सत्य हामी जस्ता व्यक्तिले जे बोल्छौँ त्यो जस्ताको तस्तै दिने, किनभने सत्य कुरा कहिले पनि लुक्दैन, समय परिधिको कुरा मात्रै हो।
लुक्दैन।
र अर्को कुरा पनि सुनिराख्नुहोस्, यो दर्शकवृन्दलाई पनि मैले यहाँ अनुरोध गरेँ, सत्यको जहिले पनि जित हुन्छ।